अनि स्वागत छ मेरा भगवान रूपी दर्शकबिनहरू तपाईहरूलाई मेरो यस तामाङ भ्लगमा। आज पनि म करोडौँ दर्शकहरूले मन पराउने बुहारी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर आएको छु। यदि हजुरहरू पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर मलाई हौसला बढाइदिनु होला, किनकि म व्हिलचेयरमै बसेर भए पनि तपाईहरूको माझमा यस्ता छोटो रिभ्यू भिडियोहरू लिएर आउने गरेको छु र समयलाई बिताउने गरिरहेको छु र जिन्दगी कटाउने गरिरहेको छु। वास्तविक कुरै नबुझी दुर्गा आमा र मुनाले रामको परिवार सिद्ध्याउन खोज्दैछन्, तर आफ्नो परिवारलाई कसरी बचाउनुपर्छ भन्ने कुरा रामलाई राम्ररी नै थाहा छ। तैपनि आफूलाई कसरी निर्दोष साबित गराई आफ्नो घर फिर्ता ल्याउने भन्ने कुराले चिन्ता परेको जस्तो थियो। तर त्यति नै बेला सहरमा आफूलाई साथ दिने रूपालाई सम्झिन्छन् रामले। अब रामले आफ्नो परिवारलाई कसरी बचाई सम्पत्ति फिर्ता ल्याउने भन्ने चिन्ता परिरहेका हुन्छन्। तर उता दुर्गा आमा र मुनाले आफ्नो परिवारलाई सिद्ध्याउने सबै कुरा थाहा हुन्छ र अनि आफ्नो दिदीहरूलाई पनि कमलै बसेको छाब्रोमा पठाउँछन्, जसरी जेनतेन उनीहरूको ज्यान बचाउनको लागि दर्शकबिनहरू। र अनि दुर्गा आमाको योजना अनुसार राति गुन्डाहरू खटाएका हुन्छन् सब परिवारलाई सिद्ध्याउनको लागि। र अनि ती छाब्रा घेरिरहेका बेला एक एक गरेर सबैलाई ताहा लगाउँछन् ती गुन्डाहरूलाई। अनि जब गुन्डाहरूले कमलाको परिवारलाई नसिद्ध्याएपछि मुना स्वयं आफै छाप्रोतिर जान्छन् र अनि विवेकलाई अराउँछन् कि राँको बालेर छाप्रो जलाएर सबैलाई खरानी बनाउनुपर्छ भन्दै अनि राँको पनि बाल्छन् र छाप्रोतिर फाल्छन्। तर त्यति नै बेला राँको च्याप्प समाएर एक मास्कधारी दिदी बहिनी अथवा महिला जस्ता देख्छिन्। ती मास्कधारी देखिसकेपछि डराएर मुना र ती विवेक भाग्छन् त्यहाँबाट भन्यो भने रामका परिवार बचाउन सफल हुन्छन्। अब आउने हप्तामा के हुन्छन् होला त? पक्कै पनि कमलाका योजनाअनुसार रामलाई मार्नको लागि रमेश दाईको घरमा जान्छन् होला। अनि त्यति बेला रामलाई चाहिँ बचाउन को आउँछन् होला त दर्शकबिन? प्लिज कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस् र मेरो भिडियो हेर्नुहोला, किनकि व्हिलचेयर भ्लग र यस्तै रिभ्यू भिडियोहरू आउने गर्छन् र तपाईहरूले कमेन्ट, सब्सक्राइब, लाइक गर्नुहोला ताकि मलाई हौसला मिल्नेछ। म जस्तो एक अपाङ्गता भएका व्यक्तिलाई हौसला मिली मलाई जीवन काट्न सहज हुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।